जय मसीह अनि नमस्ते सबैजनालाई। म तपाईँको बिचमा एउटा बाइबलको खण्ड पढ्छु, त्यो चाहिँ हितोपदेश 23:12 पद पढ्दैछु तपाईँहरूको लागि। तेरो हृदय अर्थीतिर लगा र तेरा कान ज्ञानका वचनतिर लगा। परमेश्वरको वचनले मानव जाति र मानिस यो संसारमा बाँचुन्जेल कसरी जिउनु पर्छ भन्ने एउटा ठुलो शिक्षा दिन्छ। वचनले भन्छ, तेरो हृदय अर्थीतिर लगा। हृदय छ नि, जुन चाहिँ छ हाम्रो हृदय, हृदय बहक्यो भने चाहिँ सम्हाल्नै गाह्रो पर्दो रहेछ कि। आज संसारमा थुप्रै मानिसहरूको हृदय बहकिएको छ नि त, त्यसैले परमेश्वरबाट मानिस टाढा छन्। जब हाम्रो हृदयलाई अर्थीतिर लाउँछौँ र हाम्रो कान चाहिँ जुन चाहिँ जसले चाहिँ परमेश्वरको वचनतिर सुन्नतिर लैजान्छौँ, त्यसले तपाईँले हामीलाई उन्नतितिर लैजान्छ। कि हाम्रो हृदय चाहिँ अर्थीतिर लाउनुपर्छ र हाम्रो कानहरू हाम्रो सुन्नुपर्ने कुरा चाहिँ ज्ञानको वचनतिर लाउनुपर्छ। अब म तपाईँलाई एकछिन यो संसारको चित्रलाई देखाउँछु। यो बाइबल पद पढ्दै गर्दाखेरि अर्थी मान्छेलाई मन पर्दैन, तितो लाग्छ। तर हाम्रो हृदयलाई जब अर्थीतिर लगाउँछौँ, त्यसले हामीलाई उन्नतितिर लैजान्छ, त्यसले हामीलाई सफलतातिर लैजान्छ साथीहरू। अनि जब हाम्रो कान चाहिँ ज्ञानको वचनतिर सुन्न जान्छौँ, तब हामी ज्ञानी बन्छौँ। ज्ञानी बन्नका लागि हाम्रो कानले जहिले पनि ज्ञानको वचनै सुन्नुपर्छ। परमेश्वरले हामी सबैलाई हाम्रो हृदयलाई जहिले पनि अर्थीतिर लगाइरहन र हाम्रो कानलाई जहिले पनि ज्ञानको वचन सुनिरहनमा प्रभुले हामीलाई सहायता